हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कुन युरोपेली स्तनधारी प्राणीले समुद्रमा हाम फालेर सामूहिक रूपमा आत्महत्या गर्दछ त? अप्सनमा रहेका छन् साथीहरू डल्फिन, लेमिङ, सार्क, व्हेलफिस भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कुन युरोपेली स्तनधारी प्राणीले समुद्रमा हाम फालेर सामूहिक रूपमा आत्महत्या गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लेमिङ हो। प्रश्न नम्बर 2 मा रहेको छ, माछाको उमेर के हेरेर वा परीक्षण गरेर पत्ता लाग्दछ त? अप्सनमा रहेका छन् फिन, स्केल्स, टिथ, गिल्स भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। माछाको उमेर के हेरेर वा परीक्षण गरेर पत्ता लाग्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, स्केल्स। प्रश्न नम्बर 3 मा रहेको छ, इयुको सदस्यता लिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। इयुको सदस्यता लिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् माल्टा, नर्वे, पोल्यान्ड, क्रोएसिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, क्रोएसिया हो। इयुको सदस्यता लिने सबैभन्दा पछिल्लो राष्ट्र कुन हो त? क्रोएसिया है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् फिलिपिन्स, दक्षिण अफ्रिका, उरुग्वे, इन्डोनेसिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इन्डोनेसिया हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो त? इन्डोनेसिया है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, इयु दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 9, अप्रेल 9, जुन 9, जुलाई 9 भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मे 9 मा चाहिँ इयु दिवस मनाइन्छ है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2020 मा निम्नमध्ये कुन देशले इयुको सदस्यता त्याग गरेको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सन् 2020 मा निम्नमध्ये कुन देशले इयुको सदस्यता त्याग गरेको थियो त? अप्सनमा रहेका छन् फ्रान्स, बेलायत, नर्वे, फिनल्यान्ड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बेलायत हो। प्रश्न नम्बर 7 मा रहेको छ, क्षेत्रफल र जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो आसियानको सदस्य राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। क्षेत्रफल र जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो आसियानको सदस्य राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् इन्डोनेसिया, फिलिपिन्स, कम्बोडिया, थाइल्यान्ड भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, इन्डोनेसिया हो। प्रश्न नम्बर 8 मा रहेको छ, युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता पाउने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् माल्टा, रोमानिया, बुल्गेरिया, क्रोएसिया भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता पाउने राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, क्रोएसिया हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, इयुका मुलुकहरूमध्ये बढी आर्थिक क्षमता भएको देश कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। इयुका मुलुकहरूमध्ये बढी आर्थिक क्षमता भएको देश कुन हो त? अप्सनमा रहेका छन् जर्मनी, बेलायत, पोल्यान्ड, स्पेन भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जर्मनी हो। इयुका मुलुकहरूमध्ये बढी आर्थिक क्षमता भएको देश कुन हो त? जर्मनी हो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सार्क ओडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सार्क ओडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए त? अप्सनमा रहेका छन् राजा वीरेन्द्र, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, राजा महेन्द्र भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राजा वीरेन्द्र हुन्। सार्क ओडापत्रमा नेपालको तर्फबाट राजा वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् लन्डन, पेरिस, न्युयोर्क, टोकियो भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, न्युयोर्कमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, सन् 2008लाई सार्कले कुन वर्षको रूपमा मनायो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सन् 2008लाई सार्कले कुन वर्षको रूपमा मनायो त? अप्सनमा रहेका छन् साथीहरू सार्क युवा वर्ष, सार्क साक्षरता वर्ष, पर्यटन वर्ष, सार्क असल शासन वर्ष भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सार्क असल शासन वर्षको रूपमा चाहिँ मनाइयो है त। प्रश्न नम्बर 13 मा रहेको छ, आसियानमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। आसियानमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् कम्बोडिया, म्यानमार, लाओस, भियतनाम भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कम्बोडिया हो। आसियानमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो त? कम्बोडिया है त। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् ब्राजिल, चिल्ली, कोलम्बिया, अर्जेन्टिना भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अर्जेन्टिना हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सार्क राष्ट्रमा रहेका तालहरूमध्ये सबैभन्दा ठुलो ताल चिल्का कुन देशमा रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सार्क राष्ट्रमा रहेका तालहरूमध्ये सबैभन्दा ठुलो ताल चिल्का कुन देशमा रहेको छ त? अप्सनमा रहेका छन् साथीहरू पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भारतमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् भुटान, बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बङ्गलादेश हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सार्कको 17औं शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो त? अप्सनमा रहेका छन् भुटान, बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, माल्दिभ्स। सार्कको 17औं शिखर सम्मेलन माल्दिभ्स देशमा चाहिँ सम्पन्न भयो त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो त? अप्सनमा रहेका छन् न्यू दिल्ली, थिम्पू, ढाका, इस्लामाबाद भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, थिम्पू हो। काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्रको राजधानी कुन हो त? थिम्पू है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, प्रथम सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, प्रथम सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो त? अप्सनमा रहेका छन् भुटान, बङ्गलादेश, माल्दिभ्स, नेपाल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नेपाल हो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, आसियान क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न कुन हो त? अप्सनमा रहेका छन् मकै, गहुँ, कोदो, धान भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदम इजी प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, धान हो। आसियान क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न कुन हो त? धान हो है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, बीबीसीद्वारा सन् 2019 मा प्रकाशित प्रेरणादायी एवं प्रतिभाशाली महिलाको सूचीमा पर्ने नेपाली को हुन् त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, बीबीसीद्वारा सन् 2019 मा प्रकाशित प्रेरणादायी एवं प्रतिभाशाली महिलाको सूचीमा पर्ने नेपाली को हुन् त? अप्सनमा रहेका छन् पुष्पा बस्नेत, अनुराधा कोइराला, बोनिता शर्मा, चरीमाया तामाङ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बोनिता शर्मा हुन्। प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार विजेता को हुन् त? अप्सनमा रहेका छन् कैलाश सत्यार्थी, मलाला युसुफजाई, त्यसैगरी अनुसय अन्सारी, फ्लोरेन्स नाइटेङ्गल भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मलाला युसुफजाई हुन् है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपाली फिल्म क्षेत्रमा कहिलेबाट बक्स अफिस प्रणाली लागू भयो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न यो। नेपाली फिल्म क्षेत्रमा कहिलेबाट बक्स अफिस प्रणाली लागू भयो त? अप्सनमा रहेका छन् 2075 वैशाख 1 गते, 2075 जेठ 15 गते, 2075 असार 1 गते, 2075 साउन 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 2075 साउन 1 गतेतिर चाहिँ लागू भयो है त। नेपाली फिल्म क्षेत्रमा 2075 साउन 1 गतेबाट बक्स अफिस प्रणाली लागू भयो है त। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, निम्नमध्ये कुन बैङ्कले सर्वप्रथम ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गरेको छ त? अप्सनमा रहेका छन् नबिल बैङ्क, एभरेस्ट बैङ्क, कृषि विकास बैङ्क, एनएमबी ब्याङ्क भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नबिल ब्याङ्कले चाहिँ प्राप्त गरेको थियो है त। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, प्रस्तावित नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। प्रस्तावित नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति छ त? अप्सनमा रहेका छन् 2.35 kilometre, 2.65 kilometre, 2.85 kilometre, 3.35 kilometre भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2.35 किलोमिटर छ है त। त्यसै गरी प्रश्न नम्बर 26मा रहेको छ, ब्याङ्क अफ the year 2020 उपाधि निम्नमध्ये कुन ब्याङ्कलाई प्रदान गरियो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। ब्याङ्क अफ the year 2020 उपाधि निम्नमध्ये कुन ब्याङ्कलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् Everest bank, Himalaya bank, Mega bank, NMB bank भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, एनएमबी ब्याङ्कलाई चाहिँ प्रदान। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो त? अप्सनमा रहेका छन् इलाम नगरपालिका, धरान नगरपालिका, हेटौँडा नगरपालिका, पोखरा नगरपालिका भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, धरान नगरपालिका। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, अखिल नेपाल फुटबल सङ्घको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2008, विक्रमसम्म 2012, विक्रमसम्म 2014, विक्रमसम्म 2022 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रमसम्म 2008मा है त। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् France, Australia, West Indies, England भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, इङ्ल्यान्डलाई भनिन्छ है त। प्रश्न नम्बर 30मा रहेको छ, कुन ग्रह अथवा उपग्रहमा भएको खाल्डोको नाम लामटाङ राखेको छ त? अप्सनमा रहेका छन् बुध, मङ्गल, शनि, चन्द्रमा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मङ्गल ग्रह। प्रश्न नम्बर 31मा रहेको छ, एटिएम कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैङ्क एभरेस्ट बैङ्क लिमिटेड हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क कुन हो त? अप्सनमा रहेका छन् साथीहरू Nabil bank limited, bank of Kathmandu, Himalayan bank limited, Standard Chartered bank भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, हिमालयन बैङ्क लिमिटेड हो है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।